तपाईँ दुबई छाड्ने कि दुबईमै बस्ने अप्सन? गल्फको या दुबईको हवाई आगमनहरू ठप्प पारेको छ, स्ट्राइक गरेको छ। इरानको सुप्रिम लिडर खामेनीको अमेरिकाले मृत्यु गरिसकेको घोषणा गरेको छ। र दुबई क्षेत्रमा हुनुहुन्छ भने तपाईँलाई केही आपद विपद परेको खण्डमा सरकारलाई चाहिँ तुरुन्त खबर गर्नुको लागि आग्रह गरेको छ। हेलो हाई सेवा सिमरा दर्शन नमस्ते, फेरि पनि म मेरो च्यानलमा आइसकेँ। यति बेला अत्यन्तै महत्त्व जरुरी सूचना लिएर आएको छु। तपाईँले यो भिडियोलाई चाहिँ सकेसम्म गल्फमा हुनुहुन्छ भने या दुबईभित्र हुनुहुन्छ भने धेरै सेयर गर्नु होला है, किनकि तपाईँ डिपोर्ट हुने सम्भावना धेरै नै देखिन्छ, 90% देखिन्छ। कारण भिडियोको कारण। तपाईँले ध्यान दिएर सुन्नुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यति बेला इरान र अमेरिका या इजरायलको युद्धले गर्दाखेरि गल्फमा ठुलो क्षति बेहोर्नु परेको छ। त्यही सिलसिलामा तपाईँको इजरायल र अमेरिकाको सामूहिक साङ्केतिक हमलामा इरानको खामेनीको चाहिँ निधन भएको भनेर पब्लिस भइसकेको छ। या त उसले चाहिँ भित्रभित्रै युद्धको रणनीति खेल्दैछ खामेनीले, यो यकिन हुनु सकेको थिएन। यो लगत्तै आज 2026 मार्च 1 तारिक सन्डेको दिन चाहिँ गुगलमा पनि पब्लिस गरेको छ, खामेनीको चाहिँ मृत्यु भइसकेको छ अमेरिका र इजरायलको साङ्केतिक आक्रमणबाट भनेर भनेको छ। तर त्यहाँको इरानको आधिकारिक समाचारले चाहिँ हाम्रो खामेनीको निधन भएको छैन, हाम्रो कमान्डर दुई तिनजनाको चाहिँ मृत्यु भएको छ र हामी एकदम पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशा चाहिँ हामी तयारी भएको अवस्था छ, हामी युद्ध गर्नलाई तयारी छौँ भनेर इरानले भनिसकेको छ। त्यो सँगसँगै इरानले चाहिँ गल्फमा, दुबईमा, कतार, साउदी अरेबिया, ओमन, कुवेत जस्ता देशहरूमा चाहिँ आक्रमण गरिरहेको छ। दुबईमा 190-93वटा मिसाइल या क्षेपणास्त्र आक्रमणमा चाहिँ दुबईले 102-3वटा चाहिँ डिस्पोज गरिदिएको छ। अरू कुनै कुनै ठाउँमा झरेको छ, पाम जुमेरातिर पनि झरिरहेको देखेको छ। यही क्रममा चाहिँ हाम्रो नेपालीहरूले भिडियो बनाउनु माहिर हुन्छ र टिकटकको भ्युज ल्याउनुको लागि, युट्युबको भ्युज ल्याउनुको लागि या केही मिडिया मार्फत तपाईँले भ्युज ल्याउनुको लागि तपाईँले भिडियो अपलोड गर्दै हुनुहुन्छ भने तपाईँले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। आधिकारिक दुबईको जुन पुलिसहरूले पब्लिस गरिसकेको छ, तपाईँहरूलाई केही समस्या परेको खण्डमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। या तपाईँले केही घटनाहरू घट्यो, राताम्य भयो या केही क्षतिहरू बिहोर्यो या केही बम बारुदहरू चाहिँ तपाईँको झऱ्यो या क्षेपणास्त्र झऱ्यो, मिसाइलहरू झरेर केही क्षति भएको भिडियोहरू तपाईँले हाल्नुभयो भने तपाईँको साथीभाइलाई चाहिँ तुरुन्त त्यो भिडियो डिलिट गर्नु भनेर आग्रह गरिसकेको छ। या तपाईँले डिलिट गर्नु भन्दा भन्दै पनि तपाईँले डिलिट गर्नु भएन र त्यो भिडियो स्टिल राखिरहनु भएको छ भने तपाईँलाई धेरै नै 95% चाहिँ डेन्जर छ। किन त भन्दाखेरि त्यहाँको सरकारले चाहिँ तुरुन्तै हामी त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामी डिपोर्ट गर्नेछौँ भनेर सामाजिक सञ्जालमा या त सञ्चार माध्यममा आएर पब्लिस गरिसकेको छ। त्यही भएर तपाईँहरू भिडियो अपलोड गर्दै हुनुहुन्छ भने एकदमै ख्याल गर्नुहोला, भिडियो खिचेर राख्नुहोस्, अपलोड नगर्नुहोस्। तपाईँ कमाइ गर्नको लागि दुबईतिर जानुभएको छ या गल्फतिर जानुभएको छ, यो क्रममा तपाईँ डिपोर्ट हुनुभयो भने धेरै खर्चहरू जानुभएको छ, तपाईँको फ्यामिलीहरू पाल्नुपर्ने कन्डिसन छ, तपाईँकै हातबाट तपाईँको चुलो चल्छ भने तपाईँलाई समस्या हुन्छ। भिडियोबाट तपाईँलाई केही इन्कम हुनेवाला छैन, तपाईँलाई 100% क्षति हुनेछ। त्यही क्रममा हाम्रो नेपाल एयरपोर्टमा पनि गल्फतिर जानको लागि धेरै कुरिरहनु भएको थियो, एयरपोर्टमा छाताछुल्लो अवस्थामा रहेको छ। र यति बेला चाहिँ सबै हवाई क्षेत्रहरू दुबईले चाहिँ टोटल्ली बन्द गरेको छ। अब कहिले खुल्ने अनिश्चितकालको लागि बन्द गरेको छ। धेरै प्लेनहरू आकाशमा उडिराखेको थियो र धेरै साथीहरूको टिकटहरू पनि क्यान्सल भएको छ। अब यो विषयमा के हुन्छ बिस्तारै पब्लिस होला र तपाईँहरू केही सरकारले सुरक्षित ठाउँमा बस्नु भन्दा भन्दै बाहिर निस्किनु भयो भने तपाईँले आफैले नै बेहोर्नुपर्ने हुन्छ। तपाईँ सुरक्षित ठाउँमा बस्नुभयो भने तपाईँले केही क्षति भयो भने सरकारले केही अनुदान दिनु पनि सक्छ। त्यही भएर यो विश्वयुद्ध जस्तो हो, तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ एकदम सुरक्षित रहनु होला। बाहिर क्षेपणास्त्र हेर्नुको लागि या मिसाइल हेर्नुको लागि ननिस्किनु होला, जति बेला जे पनि हुनसक्छ। त्यही भएर आधिकारिक समाचार जे जे भएको छ तपाईँहरूले चाहिँ यो भिडियो सुन्दै हुनुहुन्छ भने सेयर गरिदिनु होला। अमेरिकाले चाहिँ छोड्नेवाला छैन, क्षेपणास्त्र ड्याङ ड्याङ हानिरहेको छ। एमसिसी पास गर्ने हाम्रो नेपालको स्थिति पनि यही हुनसक्छ है। अमेरिकाले जुन जुन ठाउँमा सैन्यहरू राख्यो गल्फतिर, त्यो ठाउँमा चाहिँ इरानले क्षेपणास्त्रहरू, मिसाइलहरू ड्याङ ड्याङ हानिरहेको छ। त्यसलाई डिस्पोज गर्दाखेरि कुन ठाउँमा झर्छ या सबैलाई चाहिँ डिस्पोज गर्नु सक्दैन। बुर्ज खलिफामा पनि टार्गेट बनाइरहेको छ। बुर्ज खलिफाको टाउको माथि शिरमा चाहिँ दुबईले चाहिँ डिस्पोज गरिरहेको छ। अब इरानले त जसरी पनि हिम्मत हारिसक्यो, जसरी पनि हामी लड्छौँ हामी मर्छौँ नै भन्ने भइसक्यो। खामेनीको जुन त्यहाँको सुप्रिम लिडरको चाहिँ निधन भइसकेपछि उनीहरूले बौलाएका छ। बौला कुकुरले जहाँ पनि टोक्छ। त्यही भएर जहाँ जहाँ ठुल्ठुलो सिटी छ, जहाँ जहाँ ठुल्ठुलो होटल, जहाँ जहाँ ठुल्ठुलो मिटिङ गोष्ठी हस्पिटलहरू या तपाईँको सुपर मार्केटहरू छ, त्यो ठाउँमा चाहिँ इरानले क्षति पुऱ्याउँछ। त्यही भएर बुर्ज खलिफातिर जाँदै हुनुहुन्छ या मरिना दुबई एरियातिर जाँदै हुनुहुन्छ एकदम संयम अपनाउनु होला। तपाईँको ज्यान पनि जाने सम्भावना धेरै देखिएको छ। दुबईमा चाहिँ जति पनि वर्करहरूलाई चाहिँ काममा नआउनु, केही समय चाहिँ होल्ड गरेर बस्नु, त्यसपछि हामी पब्लिस गरिसकेपछि मात्रै तपाईँहरू काममा आउन सक्नुहुन्छ। यति बेला धेरै डेन्जर छ र भिडियोहरू अपलोड नगर्नु होला र टिकटकमा होस् या युट्युबमा होस् या जुन क्षेत्रमा होस् तपाईँले भिडियोलाई चाहिँ तुरुन्त डिलिट गरेर चाहिँ तपाईँ सुरक्षित रहनुहोला है। यति भने मैले। र यो भिडियो तपाईँको आफन्तहरूले नेपालमा हुनुहुन्छ या युरोपमै हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, मलाई फलो गर्नुभएको छ, माया गर्नुभएको छ भने तपाईँकोमा भिडियो झर्छ। यो भिडियो चाहिँ तपाईँको आफन्तका सबै सामु चाहिँ पुऱ्याइदिनु होला। डिपोर्ट भयो भने तपाईँलाई गाह्रो हुन्छ। गल्फमा कहिले पनि तपाईँ जान सक्नुहुन्न, तपाईँ इलिगली मानिन्छ। तपाईँले भन्दा भन्दै दुबईको नियमहरू उल्लङ्घन गर्नुभयो भने तपाईँ जिन्दगीभर जेलमा पनि सडिनुपर्ने कन्डिसन हुन्छ, डिपोर्ट मात्रै होइन है। दुबईको गल्फको नियम एकदमै कडा छ है। यो रगतको जस्तो कुरामा त धेरै नै सेन्सिटिभ कुरा हो जहाँ पनि, त्यही भएर संयम अपनाउनु होला भन्दै यो मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईँलाई धेरै धेरै धन्यवाद र सब्सक्राइब पनि गरिदिनु होला ताकि ताजा ताजा खबरहरू तपाईँको आउनेछ भन्दै अहिले छुट्यो। हस् त, thank you so much, love you all, bye bye.